नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। आदरणीय श्रोताहरू, म दिनेश कटुवाल। आजको हाम्रो यो एपिसोड हाम्रो पछिल्ला एपिसोडहरूभन्दा अलिकति फरक हुन जाँदैछ, किनकि पहिला पहिला हामीहरू कसैको घटनाहरूलाई लिएर एउटा कथाको स्वरूपमा बनाएर प्रस्तुत गर्ने गर्थ्यौँ भने आज आफ्नो जीवनमा घटेको घटना जोसँग घटेको छ उहाँ आफू स्वयंले नै हामीलाई बताउन जाँदै हुनुहुन्छ। उहाँको यो अनौठो भोगाई आज हामी उहाँकै मुखबाट सुन्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्ते,
नमस्कार। हजुरको नाम?
मेरो नाम रबिना,
हजुर, हजुरको घर चाहिँ कता पर्यो?
मेरो गाउँ चाहिँ नमोबुद्ध, काभ्रे जिल्ला पर्छ।
हजुर
अनि अहिले हाल बसाइ चाहिँ मेरो ललितपुरमा छ।
हजुर, ओके। रबिनाजी, हजुरको जीवनमा केही अनौठो भोगाईहरू भोगेका छन् भन्ने कुरा हामीले थाहा पायौँ है।
हजुर
यदि हजुरलाई ठिक लाग्छ भने, हजुरलाई यदि हाम्रो श्रोताहरूमाझ आफ्नो त्यो भोगाई सेयर गर्न चाहनुहुन्छ भने आजको यो प्लेटफर्म हजुरको लागि छ।
हजुर हजुर धन्यवाद।
हजुरले अब सुरुदेखिको अन्तिमसम्म हजुरले के के भोग्नुभयो त्यो सम्पूर्ण कुराहरू हाम्रो श्रोताबिनहरूलाई बताउन सक्नुहुनेछ।
हजुर हजुर, म मेरो भोगाईहरू प्रस्तुत गर्न चाहन्छु।
हजुर
मेरा कुराहरू राख्न पाउनु नै एकदम ठुलो कुरा लाग्छ मलाई।
हजुर
म चाहिँ सानै उमेरदेखि नै एकदम धर्म कर्ममा एकदम धेरै नै इच्छा राख्ने व्यक्तिमा पर्थेँ।
हजुर
मेरो फुपूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम मठ मन्दिरहरू धाउने, पूजाआजा गर्ने गर्नुहुन्थ्यो।
हजुर
अनि म चाहिँ सानैदेखि नै मलाई त्यो कुरामा एकदम धेरै नै इच्छा लाग्ने हुनाले म पनि मेरो फुपूहरू सँगसँगै मठ मन्दिरहरू धाउने, सानैदेखि सोमबारको शिवजीको व्रतहरू बस्ने गर्थेँ।
हजुर
अनि त्यो गर्दा गर्दै चाहिँ म माथि एकदम अनौठो घटनाहरू हुन थाल्यो मेरो जीवनमा भनौँ।
हजुर
मैले धेरै नयाँ कुराहरू महसुस गर्न थालेँ आफूभित्र।
हजुर
मलाई लाग्न थाल्यो कि म अरूभन्दा अलि थोरै बेग्लै नै छु कि भन्ने खालको अनुभवहरू मेरो आफू स्वयंमा मैले पाउन थालेँ।
हजुर
त्यसपछि म फुपूहरू नहुँदा पनि म मठ मन्दिरहरू धाउने, पूजाआजा गर्ने, मन्दिर जाने, व्रतहरू बस्ने गर्थेँ। त्यसरी नै हुँदै जाँदाखेरि म कक्षा 7 मा पढ्दाखेरि हाम्रो चाहिँ एउटा गाउँ नै, पुरै गाउँमा नै एकदम सबै प्रायः जस्तो कन्याकेटी नै कन्याकेटीहरू थियौँ हामी।
हजुर
हामी त्यस्तै 12-13 वर्षको, 13-14 वर्षको सबै छोरी मान्छे छोरी मान्छेहरू थियौँ। अनि त्यो छोरी मान्छे छोरी मान्छेको बिचमा चाहिँ हामीहरू पालै पालो हाम्रो शरीर काम्न थाल्ने, एकदम अनौठो खालको त्यो कुराहरू हुने।
हजुर
एक दिन एउटा छोरी मान्छे, एउटा केटी, एउटा कन्या केटीलाई त्यस्तो भएको छ भने त्यसको बेलुकाखेरि अथवा भोलिपल्ट अर्कोलाई हुने। त्यसरी पालै पालो हाम्रो गाउँभरि भएको, हाम्रो टोलभरि भएको छोरीचेलीहरूलाई चाहिँ एकदम अनौठो किसिमको अनुभवहरू, एकदम अनौठो किसिमको शरीरमा चढेको जस्तो हुन थाल्यो।
हजुर
अनि त्यसरी नै हामीहरू सबैजना बिरामी हुने, लगालग काम्ने त्यसो गर्न थाल्यौँ। अनि त्यसपछि हाम्रो सुरुको दिनमा चाहिँ मभन्दा मेरो जेठी दिदी हुनुहुन्थ्यो, उहाँ काम्नु भएको थियो बिहानखेरि चाहिँ। अनि त्यसपछि बिहानभरि दिदीलाई सन्चो भएन, त्यसरी काम्नुभयो भन्ने खबर पायौँ हामी सबैले। त्यसपछि गाउँमा टोलमा चाहिँ यस्तो भएको छ अरे, ल कोही पनि बाहिर ननिक्लिऊ है भन्ने खालको कुरा आयो। हाम्रो म हजुरबा हजुरआमासँग बसेर हुर्केको थिएँ। अनि उहाँहरूले त्यसो भन्नुभयो। अनि हामीहरू कोही पनि घरबाट प्रायः बाहिर निक्लेको थिएनौँ। हामीलाई पनि यसै केही रोग हो कि न, सर्ने हो कि भन्ने डर भएको थियो त्यो बेला। अनि हामी कोही पनि घरबाट बाहिर निक्लेनौँ। अनि त्यसपछि दिउँसभरि उहाँ दिदी काम्नु भएको थियो। अनि अचानक म चोटामा सुतिरहेको थिएँ। चोटा भन दोस्रो तला, गाउँमा चोटा भन्छौँ हामी चाहिँ होइन।
हजुर
अनि त्यसपछि दोस्रो तलामा हामी सुतिरहेको थियौँ। धेरै रात परेको थिएन, भर्खर साँझ परेको थियो, त्यस्तै 7 बजी जति 7 जति बजेको थियो होला। अनि गाउँघरतिर अलि छिटै सुतिन्छ पनि, तर मेरो हजुरआमा चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो। म चोटामा थिएँ। मलाई एक्कासी तर्साएको जस्तो फिल भयो, आफूलाई महसुस भयो भित्रै म शरीरमा के आएको जस्तो, केही छायाहरूले मलाई एकदम धक्का दिएको जस्तो त्यो खालको अनुभव भयो। म चोटामा सुतेको मान्छे एकैचोटि तर्सेँ अनि म चिच्याउन थालेँ। म चिच्याएपछि हजुरआमा हतार तारिँदै के भयो के भयो भन्दै चोटामा पुग्नुभयो। त्यो बेला मेरो शरीर मेरो बसमै थिएन, मलाई एकदम काम नलागेको जस्तो, अरू नै कसैले मेरो हातहरू गोडाहरू समाइरहेको जस्तो त्यस्तो अनुभव भयो। अनि त्यसपछि म त्यसरी हजुरआमा म तर्सिएपछि हजुरआमाले एक्लै नबस चोटामा भनेर तल लानुभयो छिडीमा।
हजुर।
म गएर छिडीमा बसेर हाम्रो छिडीको चुलो छेउमा एउटा खाट थियो, चार खुट्टे खाट थियो। अनि त्यो खाटमा गएर बसेको मात्रै थिएँ। त्यहाँ बस्ने बित्तिकै म एकोहोरो हुन थालेँ। एकोहोरो भएपछि मैले यताउता कतै नहेरी जहाँ हेरेको छु त्यहाँ मात्रै हेर्ने, कसैले बोलाएको पनि नसुन्ने, एकदम एकोहोरो भएँ। अनि मेरो ठुल ड्याडी हुनुहुन्थ्यो, ठुल बाबा एकजना हुनुहुन्थ्यो, उहाँले के भयो नानी भनेर भन्दै हुनुहुन्थ्यो। अचानक मेरो शरीर काम्न थाल्यो।
हजुर।
त्यसपछि म यति जोडले चिच्याउँदै कराउँदै काम्न थालेँ कि मेरो हजुरआमालाई चाहिँ मेरो एक्लो नातिनी केही हुने हो कि भन्ने चिन्ता लागेछ। अनि त्यसपछि म खाटमा बसेको मान्छे तल झरेँ। चुलोको साइडमा एउटा खाली ठाउँ थियो, त्यसको अगाडि एउटा भित्ता थियो, रातो माटोले लिपेर राखेको एकदम सफा भित्ता थियो। म त्यो भित्तालाई एकोहोरो हेरेर काम्न थालेँ, लग लग बेसरी काम्न थालेँ। मेरो शरीरहरू मेरो बसमा भएनन्। त्यसपछि म काम्न थालेपछि मेरो हजुरआमालाई चाहिँ गाउँघरमा चाहिँ के हुन्छ भने कोही छोरीचेलीहरू कोही मान्छेहरू काम्न थाल्यो भने बोक्सी यताउता भन्ने खालको हुन्छ।
हजुर।
अनि त्यसपछि त्यही माथि अब अलिकति राम्रो छोरी मान्छे, अलिकति उमेर भएको छोरी मान्छे देख्यो भनेदेखि चाहिँ यसलाई कसैले केही लगाइदिएको हो कि कसैले बिगारिदिएको हो कि भन्ने खालको चलन थियो। अनि त्यसपछि म काम्न लगाएको देखेपछि मेरो हजुरआमा रुन थाल्नुभयो। मेरो दिदी दिउँसभरि काम्नु भएको थियो। अनि हजुरआमालाई के लागेछ भने अब एउटी दिउँसभरि कामिसके, माथिल्लो घरको हुनुहुन्थ्यो उहाँ चाहिँ, मेरो आफ्नै घरको चाहिँ होइन, माथि घरको हुनुहुन्थ्यो, अर्को घरको। दिउँसभरि ऊ कामेको थियो, रात परेपछि मेरो नातिनीलाई के भयो, सबैजना उठेर मेरो नातिनीलाई के लगाइदिए कि के हो, मेरो एक्लो आश भनेको यही थियो, अब यसलाई के भयो भने म कसरी बाँच्नु भनेर मेरो हजुरआमा दैलोमा बसेर रुन थाल्नुभयो।
हजुर।
अनि मेरो हजुरबाको चाहिँ पसल थियो आफ्नै, अनि उहाँ पनि नातिनी बिरामी भनेपछि आउनुभयो घरमा। अनि त्यसपछि म रातभरि कामेँ। म रातभरि कामेपछि चिन्ता लाग्यो घरमा, म एक्लो नातिनी थिएँ, त्यही भएर एकदम आत्तिनु भयो सबैजना। अनि त्यसपछि अब के गर्ने त भन्ने कुरा भयो। अनि म कामेर एकदम थकित भइसकेको थिएँ, तर पनि म रोकिएको थिएन। अनि म चाहिँ तर्सिन्थेँ, आयो मलाई लैजान्छ, अब म मरेँ, म सकिसकेँ, मलाई यसले लैजान्छु भनेर आएको छ भन्ने खालको कुराहरू मैले गर्थेँ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। अनि त्यसपछि अब के गर्ने त, नातिनीलाई कसरी ठिक पार्ने भन्ने कुरा भयो। अनि गाउँघरमा चाहिँ के हुन्छ भने कोही बिरामी भयो भनेदेखि केही भयो भने सुरुमा धामी लाने चलन हुन्छ, औषधि उपचार भन्दा पनि। अनि मलाई पनि त्यस्तै गरियो। अब धामी नै भन्नाले धामीकोमै लानको लागि चाहिँ राति निकै अबेर भइसकेको थियो, खाना पाकेर रहेको थियो, तर खाने कसैको त्यो सुरमा थिएन भनौँ अब नातिनी बिरामी भएपछि। अनि त्यसपछि मलाई लामाकोमा लैजाने भन्ने कुरा भयो। राति झमक्क साँझ परेको थियो, हजुरआमा हजुरबा रुँदै रुँदै मलाई बोकेर लानुभयो। अनि लामाकोमा लानुभयो। अनि उहाँले के भन्नुभयो भने केही पनि होइन, त्यस्तो आत्तिनु पर्दैन, भूत लागेको जस्तो मात्रै छ, अहिले मैले खासै केही भेटिनँ भन्ने कुरा गर्नुभयो। अनि म लामाको छेउमा गएर बसेपछि मलाई अलिक कम पनि भयो, फेरि म निको भएको जस्तो पनि भएँ। अनि लैजानुहोस्, अब हुँदैन होला सायद, मैले फुकिदिएको छु उसलाई, अलिकति ठिक हुने गरिदिएको छु, पछि फेरि गाह्रो भयो भने ल्याउनु होला भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि त्यहाँबाट मलाई ल्याइयो। त्यहाँबाट ल्याइएपछि म घरमा बसेँ। अनि राति सुतेँ पनि म, खानासाना खाइएन, कसैले खानु भएन, नातिनी बिरामी भन्ने भएपछि। अनि कसैले खाना नखाएपछि सुत्यौँ हामी यतिकै। अनि म सुतेँ, तर म राम्रोसँग निदाउन सकिनँ।
तर
हजुर, म रातभरि मलाई चाहिँ के भयो भने छाया आएको जस्तो, अनि चारैतिर मान्छेहरू घुमिरहेको जस्तो, मलाई चाहिँ कोही कसैले बोलाइरहेको जस्तो, म एकदम धेरै भित्रदेखि नै म एक्लो छैन, मेरो चारैतिर मान्छेहरू छन् र त्यो मान्छेहरूले चाहिँ मलाई हानि नै पुर्याउँछन् भन्ने खालको एउटा छुट्टै खालको अनुभव भइरहेको थियो मलाई। अनि म रातभरि निदाउन सकिनँ। अनि त्यसपछि केही समयको लागि म भुसुक्क निदाएको थिएँ, अनि हजुरआमा तर्सिनु भएछ।
हजुरआमालाई नि सेम त्यस्तै भएको थियो कि?
हजुर, हजुरआमालाई पनि त्यस्तै भएको थियो भन्दा पनि हजुरआमा तर्सिनु भयो। तर्सेर जुरुक्क उठ्नुहुँदा हजुरआमा बिहोस हुनुभयो।
सिधै बेहोस हुनुभयो। हजुरआमा अलि बुढी बुढी मान्छे हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि आत्तिनु भयो सबैजना, हजुरआमा यसरी बेहोस भइसकेपछि ल अब के भयो के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि हजुरआमा पनि एकदम बेहोसमा बोल्न थाल्नुभयो। वैशाखको बेला सायद त्यस्तो उ थिएन, मकै रोपिसकेको थिएन भनौँ हाम्रोमा होइन। अनि त्यसपछि बुहारीहरू आउने कुरा हुँदै थियो हाम्रो। हजुरआमाले अचानक मकै भाँच्ने बेला भइसक्यो, अहिलेसम्म किन बुहारीहरू आएनन्, किन कोही पनि आएनन्, मकै भाँच्नु पर्ने सिद्धिसक्यो, सबै सखाप भइसक्यो, हाम्रै ढिलो भयो, अरूको यस्तो भयो भन्नुभयो। तर बारीमा मकै नै रोपेको थिएन। त्यस्तो बेसुरको कुरा गर्न थाल्नुभयो। अनि सबैजना आत्तिँदै हुनुहुन्थ्यो। म चाहिँ फेरि त्यो बेला निदाएको छु भनौँ, मलाई चाहिँ त्यो छायाले छोडेको जस्तो महसुस भएको थियो, त्यही भएर म निदाएँ।
हजुर,
अनि त्यसपछि पानी यताउता गर्दाखेरि मेरो फेरि आफ्नै हजुरबा पनि अलिअलि घरमा कोही बिरामी पऱ्यो भने मन्साइदिने ओर्ने गर्नुहुन्थ्यो। अनि हजुरआमालाई चाहिँ हजुरबा आफैले धुप पछेता गरिदिनु भएछ। अनि हजुरआमा पनि अलिकति कम भएर निदाउनु भयो। त्यसपछि सबैजना अलि सामान्य भयो अवस्थाहरू सबैको, अब ठिक हुन्छ भन्ने खालको महसुस भयो। अनि त्यसपछि सबैजना सुत्यौँ हामी त्यो दिन होइन। त्यो रात हामी आधी रातमा सबैजना निदाएको थियौँ। अनि भोलिपल्ट बिहान फेरि मेरो पल्लो घरको बहिनी एकजना बिरामी भयो भन्ने खबर पायौँ हामीले।
यस्तै केसको यस्तै तर्छ,
हजुर, यस्तै केसको, यसरी नै काम्ने, यसरी नै उफ्रिने पाख्रिने, मान्छे टिपेर फालिदिने सम्मको भयो भन्ने खालको खबर पायौँ। अनि त्यहाँ चाहिँ यस्तो हुने कि हामीले चाहिँ हामीहरूलाई चाहिँ भनौँ, हामी कन्याकेटीलाई चाहिँ एकजना कन्याकेटी कामिरहेको छ भने त्यहाँ गयौँ भने फेरि त्यसलाई छोडेर अर्कोलाई काम्न सुरु हुने क्या, अर्कोमा सर्ने खालको हुने, अनि अर्कोलाई ऊ हुने क्या यो कुरा चाहिँ।
मतलब एउटाबाट अर्कोमा सर्ने।
अनि त्यसपछि त्यस्तो भयो। अनि हजुरबा अनि मलाई चाहिँ रातभरि कामेको भएर अनि मलाई चाहिँ बहिनी बाटोमा जान दिनु भएन, किनभने त्यसलाई त्यस्तो भएको छ अनि तँलाई पनि हुनसक्छ, जानु हुँदैन, नजाउ छोरी भन्नुभयो। अनि म गइनँ, म घरमा थिएँ, बहिनी उता कामिरहेको रहेछ। अनि फेरि मेरो एकजना ठुलोबाबा हुनुहुन्छ, उहाँ चाहिँ आफूलाई म धामी हो भन्ने बताउनुहुन्छ, बताउन चाहिँ होइन, उहाँले चाहिँ बहिनीलाई सिस्नो पानी लगाइदिनु भएछ, यो बोक्सी हो, यसलाई सिस्नो पानी लाउनुपर्छ, यसरी भगाउनुपर्छ भन्नुभएछ। अनि त्यसपछि बहिनीलाई सिस्नो पानी लगाइदिनु भएछ। अनि बहिनी बेसरी कामिरहेको थियो, अचानक बहिनीलाई छोडेछ, त्यो काम्नको लागि छुटेछ। अनि त्यसपछि बहिनी काम्न छोड्ने बित्तिकै मलाई गाह्रो भयो फेरि। अनि म गएको पनि थिइनँ खासमा, मैले हेरेको पनि थिइनँ, तर अचानक मलाई फेरि राति गाह्रो भएको जत्तिकै मलाई गाह्रो भयो। अनि म काम्न थालेँ, मलाई एकदम गाह्रो भयो, दिउँसभरि कामेँ म। एकदम बिहान 8 बजेदेखि वा 7 बजेदेखि काम्न थालेको, एकैचोटि म बिहान बेलुकाको रातिको 7 बजेसम्म काम्न थालेँ, नन स्टप दिउँसभरि कामेँ। मेरो हजुरआमा साइडमा बसेर रोइरहनु भएको थियो। अनि अब धामी गर्दा पनि भएन, झाँक्री गर्दा पनि भएन, केही गर्दा नि भएन, अब गर्ने के भन्ने खालको कुरा भयो। अनि त्यसपछि हामी फेरि बेलुका राति लामाकोमै गयौँ, लामाकोमै लिएर जानुभयो मलाई हजुरआमाले। अनि त्यसपछि त्यहाँ पुगेपछि लामाले के भन्नुभयो भने, यो केही भएको होइन, तपाईँहरूको आफ्नै मान्छेले तपाईँहरूको नानीलाई यसरी बिगारिदिएको छ, त्यही भएर यसरी कामेको यस्तो भएको छ। अनि त्यो मान्छेको चाहिँ गालामा कोठी छ, नबिर्सिकन हेर्नु, त्यही मान्छे हो भन्नुभयो। अनि त्यसपछि मलाई बुटी बाँध्नको लागि चामल सामल पोको पारेर फुकेर दिनुभएको थियो, सिरानीमा लगेर राखिदिनु अनि सुताइदिनु, बल्ल सुत्छ नभए सुत्दैन भन्ने खालको भन्नुभयो। अनि म त्यसपछि घरमा ल्याइयो। अनि त्यसपछि म त्यो रात फेरि खाना पनि खाएँ अनि सुत्यौँ हामी है। त्यो रातभरि फेरि मलाई गाह्रो भएन, त्यो अक्षता मन्साएको अक्षताले म सिरानी राखेर सुतेँ, अनि मलाई त्यो रात गाह्रो पनि भएन। अनि फेरि भोलिपल्ट बिहान गाउँभरि हल्ला फैलिएछ कि बोक्सी छ अरे गाउँभरि, त्यसको चाहिँ गालामा कोठी छ अरे, त्यसले नै यसरी बिगारेको हो रे सबैलाई भन्ने हल्ला चलेछ। अनि त्यसपछि गाउँभरिको अलि अधवैँसे महिलाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो घर आउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, कस्तो खालको अनुहार परेको मान्छे देख्छस् तैँले काम्दाखेरि, म त होइन होला, हेर त मेरो कोठी नै छैन भन्ने खालको कुरा गर्दै जिस्काउँदै होच्याउँदै आइपुग्नुहुन्थ्यो घरमा होइन। अनि हामी चाहिँ भन्थ्यौँ, हामीले तपाईँहरूलाई भनेकै छैन, कसैलाई केही दोषै लगाएको छैन, घरको मान्छे बिरामी भएको छ, हामीले घरको कुरा घरमै राखेको छौँ, कसैले पनि म हुँ भन्दै नआउनुहोस्, हामीलाई को हो कस्तो हो भन्ने कुरा हामी पछि बुझेपछि ऊ गरिहाल्छौँ नि भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि पछि त्यसरी फुकेर आएर यस्तो उस्तो भनिसकेपछि मलाई कम हुनुपर्ने ठाउँमा अझ धेरै गाह्रो भयो।
त्यस पछाडि
म पहिला चाहिँ काम्थेँ मात्रै, काम्थेँ, रुन्थेँ मात्रै।
हजुर।
त्यसपछि चाहिँ म उठेर मान्छे नै कुट्नसम्म त्यस्तोसम्म गर्न थालेँ। उठेर मेरो नजिकै कोही पऱ्यो भने त्यसलाई कुट्ने, लुच्ने, पिट्ने, रुने, कराउने, एकदम पागल सरै त्यस्तो खालको व्यवहार देखाउन थालेँ मैले। अनि त्यसपछि अब के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि गाउँमा हजुरबाले टाढा एकजना धामी छ भन्ने खालको खबर पाउनु भएछ। अनि त्यसपछि ल अब धामी छ भनेदेखि हामी लिएर आऊँ, अब नातिनी एउटा हो, जसरी भए नि हामीले जोगाउनु पर्छ, के भएको हो कसो भएको हो हामीले हेर्नुपर्छ, ल अब के गर्ने भन्ने कुरा भएछ। अनि त्यसपछि हजुरबाले टाढा एकजना सबैले मान्ने बुझ्ने खालको एउटा धामी भेट्नु भएछ। अनि उहाँलाई लिएर आउनु भएछ। मलाई सन्चो भएको छैन, म एकदम गाह्रो छ, म त्यही माथि दुब्लो ज्यानको मान्छे थिएँ, त्यही माथि मैले खाना नखाएको कति दिन भइसकेको थियो। म काम्दा काम्दा मेरो शरीरमा पानीको मात्रा कम भएर होला मेरो ओठहरू सबै सुकेर सेतो, त्यही माथि अनुहार पनि पुरै सेतो भइसकेको थियो पानीको कमीले गर्दा होला सायद, केही नखाएको त्यही माथि। अनि हातको नाडीहरू त्यति त दुब्लो मान्छे, हातको नाडी सुद्धा भेट्न गाह्रो हुने स्थिति भइसकेको थियो मेरो। अनि ल्याउनु भएछ। अनि उहाँ धामीले फुक्नुभयो, मन्साउनु भयो रातभरि होइन, कुराकानी भयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने भाले काट्नुपर्छ, अनि आधी रातमा दोबाटोमा गएर मन्साउनुपर्छ, अनि त्यसपछि यस्तो यस्तो गर्नुपर्छ, यति सामग्री जुटाउनुपर्छ, यति पैसा लाग्छ, यसरी नभएदेखि यसलाई यो बोक्सी रहेछ भने यसलाई डाडु तताएरसम्म लाउनुपर्छ भन्ने खालको कुरा आयो। नभए यसलाई कुँडो पकाएर कुँडो खनाइदिने भन्ने कुरासम्म भयो।
मतलब जिउँदैमा।
हजुर, जिउँदैमा। अब उहाँको भनाइ चाहिँ अब मेरो ज्यानमा भनौँ न, त्यो अब जेसु सकारात्मक कुरा थियो ममा या नकारात्मक कुरा मभित्र थियो थिएन, तर उहाँको भनाइमा चाहिँ अब यो नकारात्मक रहेछ भनेदेखि चाहिँ यदि यो दैविक शक्ति होइन, कसैले बोक्सी भेदेको यताउता केही हो भनेदेखि चाहिँ यसलाई तातो कुँडो पकाएर उमालेर अनि खनाउनु पर्छ, नभएदेखि तातो डाडुले तताएर डाम्नुपर्छ, यसलाई त डाँडा कटाउनु पर्छ भन्ने खालको कुरा भयो उहाँको।
हजुर हजुर।
अनि त्यसपछि ल ठिक छ भन्ने खालको कुरा भयो। अनि मेरो बाबा पनि काठमाडौँ बस्नुहुन्थ्यो, उहाँ पनि नानी बिरामी भन्ने बित्तिकै घर जानुभयो, घर आउनुभयो। अनि त्यसपछि दिउँसभरि लगाएर बाबाहरूले भालेदेखि लिएर सबै पूजाको सामग्रीहरू तयार पार्नुभयो। अनि रातभरि लगाएर मलाई सन्चो पार्ने कुरा भयो होइन। अनि त्यसपछि ल ठिक छ अब सन्चो पारौँ भन्ने कुरा भयो। अनि अब रातभरि पूजा गर्नुभयो उहाँ धामीज्यूले। अनि रातभरि पूजा गर्दाखेरि उहाँले रातभरि पूजा गर्दाखेरि मेरो शरीर नकामेको कुनै पनि क्षण थिएन, रातभरि शरीर कामिरहेको थियो। अनि त्यसपछि उहाँले कुखुरादेखि मन्साउनेदेखि लिएर सबै कुरा सकेर दोबाटोमा लगेर उ गरेर सेलाउनु भयो होइन। अनि त्यसपछि बोक्सी हो कि मान्छे हो भन् भन्ने खालको कुरा हुँदाखेरि मेरो आत्मा बोलेको भन्ने कुरा भयो। त्यहाँ मलाई थाहा थिएन, मेरो सुन्ने हुनेले उहाँहरूले भन्नुभयो कि म बोक्सी बोलेको हो, म यसलाई छोड्दिनँ भन्ने खालको कुरा भयो त्यहाँ भन्ने भयो। अनि त्यसपछि अब के गर्ने त भन्ने कुरा भयो। अनि तँ बोक्सी नै होस् भनेदेखि तँ तातो कुँडोमा हाल्ने तँलाई कि तँलाई तातो पन्यु लाउने, छोडेर जान्छस् कि के गरौँ भन्ने खालको कुरा गर्नुभएछ। अनि त्यसपछि अति भइसकेपछि ल पन्यु तता भन्ने कुरा भयो।
मतलब तपाईँहरूलाई होस हुँदाखेरि।
हजुर, त्यो म कामिरहेको छु, त्यसरी उहाँको मन्त्रहरूले मलाई झन् धेरै बाँधिराखेको छ। त्यो हुँदाखेरि चाहिँ अनि ल डाडु तताउने अब तँलाई भन्ने कुरा भएपछि अनि मेरो आँखाहरू यत्तिकै रसाउन थाले भन्ने कुरा भयो।
हजुर।
म डाक्को छोडेर रुन थालेँ रे, अबदेखि म आउँदिनँ छोड्दे मलाई भन्दै रुन थालेँ रे म होइन। अनि त्यसपछि त्यसरी रुन थालेपछि उहाँहरूले अब आउँदिनस् नि भन्ने खालको कुराहरू गरेर त्यसको पक्का गराएर अनि त्यसपछि त्यो लगेर दोबाटोमा लगेर सेलाउनु भयो अरे भन्ने कुरा भयो, पूजा गरेको सामग्रीहरू। अनि त्यसपछि उहाँबाट सेलाएर आउनु भएर मलाई त्यो ढोकाको उमा राखेर, ढोकामा राखेर अनि त्यस दैलोमा भनौँ, दैलोमा राखेर बिहानको समय थियो सायद, पूजा गर्दा गर्दा राति मिरमिरै उज्यालो भइसकेको थियो, 4 जति बजेको थियो होला, 4 4:30 भइसकेको थियो। अनि फेरि उज्यालोमा अरूले देख्न नहुने भन्ने कुरा थियो। अनि त्यसपछि मिरमिरै उज्यालो हुँदाखेरि नै म माथि त्यो अङ्खोराहरूको चिसो पानी खनाइयो होइन। अनि त्यसपछि म एकदम छ्याङ्ग भएँ, म काम नछोडेँ। अनि त्यसपछि उहाँले अबदेखि यस्तो हुँदैन, ल अब यो गइसक्यो भन्ने खालको कुरा गर्नुभयो। अनि सबै कुखुराहरू यताउता त्यो आफूले पूजा गरेको सामानहरू उहाँलाई पठाउनु पर्ने भन्ने कुरा भयो। अनि सबै सामान उहाँलाई पठायौँ अनि पैसा पनि दिनुभयो हजुरबाले, उहाँ जानुभयो। अनि म सुतेँ, मलाई रातभरि गाह्रो भएको थियो नि त। अनि मेरो ज्यान पनि त्यति धेरै थाम्न सक्ने स्थितिको थिएन अहिले जस्तो। अनि म बेसरी कामेर एकदम त्यही माथि दुब्लो मान्छे, बेसरी कामेर मेरो शरीरमा बल भन्ने केही पनि थिएन। अनि म यत्तिकै निदाएछु। अनि भोलिपल्ट बिहान बिउजेँ म। अनि त्यसपछि म छ्याङ्ग भएँ, मलाई 2 दिन गाह्रो भएन। त्यसपछि मलाई 2 दिन जति गाह्रो भएन। अनि त्यसपछि म फेरि मलाई गाह्रो नभएको बेलामा मेरो माथिल्लो घरको दिदी र उताको बहिनी दुईजना काम्न थाल्नु भएछ।
मतलब तपाईँलाई निको भइसक्दाखेरि फेरि उतापट्टि चाहिँ छर्काउनु।
हजुर हजुर। अनि मलाई त्यसरी मन छाएर ओरेर मलाई कम भइसकेपछि फेरि उताको बहिनीहरू गरेछन्। अनि उहाँहरूले पनि गएर हेराउनु हुँदाखेरि चाहिँ तपाईँहरूकोमा कन्याकेटी धेरै रहेछ, तपाईँहरूकोमा 9 जना कन्याकेटी नपुऱ्याएसम्म यत्तिकै गाह्रो हुन्छ, तपाईँहरूले एउटा न एउटा कन्याकेटीलाई मान्नै पर्छ भन्ने खालको कुरा गर्नुभएछ। अनि त्यता मान्नै पर्छ, सायद आफूले उ गर्नै पर्छ, नभएदेखि एउटाको चाहिँ बलि दिनुपर्छ तपाईँहरूले भन्ने खालको कुरा भएछ।
मान्नै पर्छ कि मार्नै पर्छ? हजुर।
तपाईँहरूकोमा कन्याकेटीहरू धेरै भएर अनि त्यसपछि त्यही माथि एकदम धेरै तपाईँहरूकोमा नकारात्मक प्रभाव भएको कारणले गर्दा एउटा कन्याकेटी कि उ गर्नुपर्छ, नभएदेखि नौवटामा नौवटालाई नै पिराल्छ, एकदम गाह्रो हुनेवाला छ तपाईँहरूलाई भन्ने खालको कुरा आएछ। अनि त्यसपछि ल ठिक छ भन्ने कुरा भयो। अनि बहिनीहरूलाई चाहिँ मेरो धामी भन्ने ठुलबाबाले चाहिँ कुट्ने पिट्ने सिस्नो लाउने खोर्सानीको धुप हालिदिने उत्पट्याङ उत्पट्याङ सबै गर्न भ्याउनु भएछ।
हजुर।
अनि मलाई 2 दिन सजिलो भएको थियो। त्यसपछि मेरो 7 कक्षाको प्रथम परीक्षा थियो।
हजुर।
अनि मेरो परीक्षा दिन जाने भन्ने कुरा भयो। अनि त्यसपछि म कम पनि भएको थियो मलाई। अनि उहाँ लामाज्यू त्यो उहाँ उसले चाहिँ त्यो झाँक्रीज्यूले चाहिँ मलाई तपाईँको नानीलाई ठेस लाग्न नदिनु, लड्न चाहिँ फिटिक्कै नदिनु, ऊ लड्यो भने उठ्दैन, लड्यो भने तपाईँहरूले माया मार्नुपर्ने हुन्छ उसलाई, त्यही भएर घोप्टो परेर लड्न नदिनु, ठेस लाग्न नदिनु, एकदम गाह्रो हुन्छ त्यस्तो भयो भने भन्नुभएको थियो।
हजुर।
अनि सकेसम्म उसलाई बाहिर निक्लिन नदिनु भन्ने खालको कुरा गर्नुभएको थियो। अनि तर मेरो प्रथम परीक्षा आएको थियो नजिकै, अनि म परीक्षा दिनको लागि स्कुल जानुपर्ने भयो। अनि म स्कुल गएँ। स्कुल गएर त्यहाँ स्कुलको ग्राउन्डमा पुगुन्जेल नै मलाई एकदम मेरो भित्रै आत्मादेखि नै मलाई गाह्रो हुनेवाला छ, घर जा भन्ने खालको अनुभव भइरहेको थियो भित्रदेखि।
भित्रबाट कसैले बोलेको जस्तो।
हजुर तँलाई एकदम गाह्रो हुनेवाला छ, तँ घर जा, नभएदेखि जे पनि हुनसक्छ यहाँ भन्ने खालको एकदम भित्रैदेखि नै भनिरहेको थियो मलाई। अनि त्यसपछि त्यही पनि म आफ्नो जबरजस्तीले मेरो परीक्षा छ, म दिनुपर्छ भन्ने भयो। अनि परीक्षा हलभित्र छिरेँ। अनि हलभित्र छिरेपछि कपी पनि लिएँ, कपी पनि दिनुभयो, पेपर पनि दिनुभयो, क्वेसन पेपर पनि हातमा पर्यो। तर लेख्न लागेपछि मेरो हात काम्न थाल्यो। लेख्ने बित्तिकै मेरो हात काम्न थालेपछि बिस्तारै मेरो पुरै शरीर मेरो बसमा हुन छोड्यो। अनि त्यसपछि अब स्कुल जस्तो ठाउँमा होइन, मैले अब आफ्नो शरीरलाई त सके जति कन्ट्रोल गर्न सक्नु पर्यो भन्ने हुन्थ्यो मलाई भित्रदेखि। अनि म चाहिँ फेरि यस्तो थियो कि यस्तो खालको भएको थियो कि बाहिरतिर फेरि मेरो ज्यान नकाम्या जस्तो, मलाई जे हुन्छ घरमै जा त भन्ने खालको फिल हुन्थ्यो भित्रदेखि। अनि मैले त्यो परीक्षामा लिएको कपी पेन अनि क्वेसन पेपर त्यो सबै जहाँ लिएको छ त्यहीँ छोडेर म भागेँ। मेरो साथीहरू धेरैजना हुनुहुन्थ्यो, मिल्ने साथीहरू होइन, अहिले टाढा हुनुहुन्छ, छुट्टै कुरा भयो। पहिला मसँग धेरै साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ सबैजना मेरो पछि पछि आउनुभएछ। अब के भयो रबिनालाई, किन यसरी भागेको भन्ने भयो। अनि त्यसपछि म मेरो फेरि स्कुल र घरको दूरी 5-10 मिनटको मात्रै टाढा थियो।
हजुर।
अनि म भागेर दौडिँदै घर गएँ। मेरो साथीहरू पछाडि पछाडि फेरि एक्जाम हलको साथीहरू सबैजना दौडिँदै मेरो घर पुग्नु भएछ। अनि म त्यहाँ गएपछि म पहिला बस्ने त्यो चुलो र खाटको बिचको ठाउँ थियो, त्यहीँनिर बसेर त्यो भित्तामा हेरेर बेसरी काम्न थालेँ।
हजुर। त्यही त्यो लिपेको भित्ता भन्ने।
हजुर, लिपेको भित्तामा हेरेर बेसरी काम्न थालेँ। अनि मेरो आँखा अगाडि चाहिँ विभिन्न त्यो महिला भनौँ न, एकदम बुढी पनि होइन, भर्खरको पनि होइन, बिचको उमेरको बुढी मान्छेको अनुहार एकदम क्लियरली अनुहार आउन थाल्यो मेरो अगाडि।
अधवयसी उमेर।
अनि म त्यो अनुहार देखेँ भने अब यसले मलाई लान्छ, म बाँच्दिनँ भन्ने खालको हुने, कराउने, चिच्याउने, रुने अनि काम्ने। मेरो साथीहरू सबै डराएछन् अनि उनीहरूको पनि परीक्षा थियो, उनीहरू गएछन्। अनि म चाहिँ कि त्यो सिधा अगाडि त्यो लिपेको ठाउँमा हेरेर बेसरी काम्ने, नभए त्यो ढोकामा हेरेर ल बाटो काट्यो गयो हिँड्यो भन्ने त्यो खालको चाहिँ मैले एकदम त्यो हुन्छ नि मेरो मानसिक स्थिति नै गुमिसकेको खालको ऊहरू गर्न थालेँ। अनि त्यसपछि अब के गर्ने त, जति जे गरे पनि ठिक भएन, अब के गर्ने भन्ने कुरा भयो। अनि फेरि मेरो त्यो बहिनीहरूलाई दिदीहरूलाई सिस्नो पानी लगाइदिने, यताउता गर्ने, झाँक्री मेरो ठुलोबाबा उहाँ आउनुभयो हाम्रो घरमा।
हजुर।
ल यो केही होइन, यो बोक्सी नै हो, यसलाई हलुडो लाउनुपर्छ भन्ने कुरा भयो।
हल्लुडो भन्नाले?
हलुडो भनेको चाहिँ यो के भन्छ, गोरु जोत्दाखेरि त्यो गोरुको काँधमा हालेर अनि त्यसपछि त्यो गोरुको जोत्ने खालको हुन्छ नि पार्ट हो, त्यो जोत्ने पार्ट जोड्ने खालको एउटा ऊ हुन्छ हो, त्यसलाई हलुडो भन्छ।
हजुर। ए हजुर।
त्यो लगाइदिनु पर्छ, ल गाउँभरि गएर खोजेर ल्याऊ भन्नुभयो। अनि उहाँ आफै गएर त्यो खोजेर ल्याएर मेरो घाँटीमा बाँधिदिनु भयो, त्यो मेरो घाँटीमा बाँधिदिनु भयो। अनि त्यसपछि खोर्सानीको धुप हालिदिनु भयो। त्यसपछि म उग्र भएँ। अनि म भित्र भएको जुनसुकै कुरा थियो त्यसले मलाई बेसरी गाह्रो बनायो। म यसरी काम्न थालेँ कि मेरो हजुरआमा लगभग 90 किलो हुनुहुन्छ होला, 80-90 किलो हुनुहुन्छ होला।
हजुर।
अनि त्यो बेला मेरो मम्मी पनि आइसक्नु भएको थियो, म गाह्रो भयो भनिसकेपछि।
हजुर।
अनि मेरो मम्मी चाहिँ बाहिर बस्नुहुन्थ्यो, अनि पछि आइपुग्नु भयो। अनि मम्मी आइपुग्नु भएपछि मेरो मम्मी पनि लगभग 60-65 किलो हुनुहुन्छ होला, मेरो हजुरआमा 90 किलो हुनुहुन्छ होला।
हजुर।
म जम्मा त्यो बेलामा 35 किलो पनि थिएँ कि थिइनँ थाहा छैन, म एकदम दुब्लो थिएँ, 30 किलो पनि थिएँ कि थिएन सायद। अनि त्यसपछि त्यति किलोको मान्छेले त्यसरी 90 किलोको 60-65 किलोको हजुरआमाहरूलाई उचालेर फाल्ने,
त्यो एजमा?
हजुर उचालेर फाल्ने, झट्टारो फाल्ने।
हजुर।
उहाँहरूले मैले समातेको ठाउँमा घाउ नभएको हुँदैन थियो क्या, जे होस् यसरी कसेर समातिसकेपछि त्यो ठाउँमा रगतै मात्र भयो नि जमेको हुन्थ्यो क्या, त्यस्तोसँग तागत आएको थियो क्या म माथि। म त्यति धेरै बलवान छु भन्ने खालको भित्रबाट ऊ भएको थियो। अनि त्यसपछि त्यसरी हजुरआमा फाल्ने, सबै मम्मी फाल्ने, हजुरबा फाल्ने, बाबा फाल्ने, मेरो बाबा पनि मोटो हुनुहुन्छ, अनि उहाँ फाल्ने। त्यस्तो भएपछि चाहिँ सबैजनाले अब चाहिँ यो सामान्य होइन, अब चाहिँ केही न केही गर्नै पर्छ भन्ने कुरा भयो। अनि त्यसपछि मेरो एकजना भेनाजुलाई पनि यस्तै यस्तै केही भएको थियो भन्ने कुरा भयो। अनि उहाँ पनि आफ्नो भित्र शरीरमा कसैले त्यो भनौँ अब अहिलेको जमानामा त्यो नफिट त्यो कुरा सामान्य ऊ भयो होला होइन, तर त्यो बेलामा चाहिँ बोक्सी भनेपछि एकदम धेरै उ भएको कुरा थियो। अनि बोक्सीले भित्रभित्र खाइसकेको छ, मर्न लाग्छ, हस्पिटलले बाँच्दैन भनेर पठाएको मान्छे पनि उहाँ धामी लगाएपछि चाहिँ ठिक भयो भन्ने खालको खबर पायौँ हामीले। अनि त्यसपछि हजुरबाले जे गर्दा नि भएन, अब सहर लैजाउँ, त्यही झाँक्री लगाऊँ, कम हुन्छ कि भन्ने कुरा गर्नुभयो। अनि मलाई फेरि हजुरबा हजुरआमाले एकदम धेरै माया गर्नुहुन्थ्यो। अनि अब जसरी हुन्छ सहर लैजाउँ भन्ने कुरा भयो। अनि त्यसपछि म फेरि उहाँ गाउँबाट हजुरबाले मलाई ट्रकमा हालेर ल्याउनु भयो, किनभने बसमा त अब मेरो शरीर मेरो बसमा थिएन, म काम्न सक्थेँ, मान्छे कुट्न सक्थेँ, जे पनि हुन सक्थ्यो।
हजुर।
अनि त्यसपछि ट्रकको पछाडि हालेर अनि काठमाडौँ ललितपुरको ठैब भन्ने ठाउँमा ल्याउनु भयो।
हजुर।
अनि त्यसपछि मेरो प्रथम परीक्षा पनि रोकियो त्यो बेला। अनि त्यसपछि म काठमाडौँ आएँ। अनि परीक्षा नदिकी नै बिरामी बिरामी नै म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि एकजना धामीलाई देखायौँ हामीले, उहाँले पनि एकदम राम्रो काम गर्नुहुन्छ भन्ने खबर पाएको थियौँ हामीले। अनि त्यसपछि धामी देखायौँ, अनि उहाँले रातभरि रातभरि मन्साउनु भयो। अनि उहाँले एकदम वीर मसान यस्तो कुराहरूमा पनि एकदम धेरै विश्वास गर्ने खालको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि यस्तो उस्तो सबै कुरा भनेर रातभरि मेरो पूजा गर्नुभयो।
हजुर।
अनि त्यसपछि रातभरि पूजा गर्नुभयो। अनि मेरो आँखामा चाहिँ त्यो जुन महिला हुनुहुन्थ्यो उहाँको तस्बिर चाहिँ मेरो आँखा मात्रै हुन्थ्यो पहिला चाहिँ भने, त्यो बेला चाहिँ मैले पुरै त्यो एउटा कटेज थियो, जस्ताको कटेजभित्र पूजा भइरहेको थियो, मैले त्यो कटेजभरि चारैतिर घुमेको देखेँ क्या।
हजुर। त्यो जुन जुन महिलालाई तपाईँले देख्नुहुन्थ्यो उहाँलाई?
हजुर, जुन महिला हुनुहुन्थ्यो, हजुर हजुर, चारैतिर वरिपरि घुमेको, मलाई छोप्न खोजेको, मलाई नगर है यो काम नगर, त मेरो हो भन्ने खालको, त्यस्तो खालको एकदम मलाई चाहिँ त्यहाँबाट भागम भागम लाग्ने खालको त्यो खालको माहौलहरू त्यहाँ ऊ भयो। अनि त्यसपछि जताततै उहाँ त्यो तस्बिर भएको महिला चाहिँ पहिला मैले अनुहार मात्र देख्थेँ भने त्यो बेला चाहिँ मैले पुरै साडी लगाएको, कपाल छोडेको, सेतो कपाल, एकदम अधवैँसे उमेरको महिला वरिपरि घुमेको देखेँ मैले होइन। चारैतिर धेरै तस्बिर, धेरैवटा मान्छे देखे जस्तो, हुल मान्छेको हुल भए जस्तो एउटा मान्छेको मात्रै तस्बिर वरिपरि घुम्यो मेरो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, हो म उहाँ त्यो जुन धामी हुनुहुन्थ्यो उहाँले चाहिँ मैले गर्न खोजेकै त्यसलाई नै यहाँ ल्याउन खोजेको हो। तपाईँको हजुरबा पनि हुनुहुन्थ्यो मेरो छेउमा, मेरो बाबा पनि हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको नातिनीलाई यसरी बोक्सी चढाएको छ, यसरी वीर मसान लगाएको छ, तपाईँको नातिनीलाई तपाईँले 2 महिना वा 3 महिनाभित्र या यो 1 महिनाभित्रमा चटक्कै ठिक पार्न सक्नुभयो भने तपाईँको नातिनी रहन्छ, नभए तपाईँको नातिनी रहँदैन। अहिले पनि हेर्न सक्नुहुन्छ स्थिति भन्नुभएको थियो। हुन पनि मेरो स्थिति एकदम गम्भीर थियो, किनभने म केही नखाएको, त्यही माथि म दुब्लो ज्यान, अनि त्यही माथि मेरो सबै शरीर पानीको कमीले हो या केले हो ओठदेखि सुकेर सबै एकदम पुरै सुकिसकेको, केही नखाएको जस्तो त्यस्तो खालको स्थितिमा थिएँ म। अनि त्यस्तो भइसकेपछि अनि तपाईँले जति सक्दो छिटो ठिक पार्न सक्नुपर्छ उसलाई, नभएदेखि राम्रो हुँदैन। तपाईँको नातिनीमा एउटा राम्रो कुरा पनि छ, एउटा नराम्रो कुरा पनि छ। त्यो नराम्रो कुरालाई हटाएर राम्रो कुरालाई हामीले उजागर गर्न सक्यौँ भनेदेखि तपाईँको नातिनीलाई एकदम राम्रो हुनेवाला छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि ल कसरी हुन्छ त्यही गरौँ, अब जसरी हुन्छ ठिक पार्नुपर्ने छ हामीलाई भन्ने कुरा गर्नुभयो मेरो परिवारले। अनि त्यसपछि ल ठिक छ भन्नुभयो। अनि रातभरि पूजा गर्नुभयो उहाँले, कता कता ठोक्ने, उहाँले अन्डा पूजा गर्दै हुनुहुन्थ्यो, त्यो अन्डा आफसे आफ चल्न थाल्यो, आफै चल्न थाल्यो। त्यो भुइँमा राखेको अन्डा यता घुम्ने उता घुम्ने हुन थाल्यो। अनि उहाँले के भन्नुभयो भने तपाईँको नातिनीलाई बोलाउने, खान दिने, यस्तो उस्तो भन्ने गरेर नजिकै पारेर यसरी यस्तो यस्तो गरेको छ, तपाईँको नातिनीलाई नराम्रो बोलेर रिस गरेर गरेको होइन, एकदम राम्रो बोली बोलिकन नजिक ल्याएर यस्तो बिगारेको हो, मान्छे छोरी मान्छेले यस्तो गरेको छ भन्ने खालको कुरा गर्नुभयो। अनि अब फेरि मेरो परिवार शिक्षित हुनुहुन्थ्यो, खासै धेरै विश्वास गर्नुहुन्थेन। तर अब नातिनीको स्थिति एकदम धेरै गम्भीर भइसकेको थियो मेरो स्थिति।
हजुर।
अनि हजुरबाले हुनसक्छ अब बच्चाहरू हो, कसैले बोलायो भने गइहाल्छन्, कसैले दियो भने खाइहाल्छन् भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि म त्यहाँ पूजा भयो, मेरो पूजा भयो। अनि त्यसपछि मलाई बुटी बाँध्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि मलाई बुटी बाँध्ने कुराहरू भयो। अनि उहाँले के भन्नुभयो भने उहाँ त हामीले तपाईँको नातिनीको शिरमा एकदम राम्रो कुराको बास भएको छ, माता पाथिभरा माताको बास भएको छ, तपाईँहरूले मान्न सक्नुभयो भने एकदम राम्रो छ उहाँको लागि, तपाईँहरूले मान्नुहोस्, तर त्योभन्दा अगाडि यो नकारात्मक कुरालाई चाहिँ हटाउनुपर्छ हामीले भन्ने कुरा गर्नुभयो। अनि ल ठिक छ, अब हामी उहाँको उसको शिरमा यदि राम्रो कुराको बास छ भने उसलाई राम्रो हुन्छ भनेदेखि हामी राम्रो कुरालाई नै मान्ने, किन उसलाई दुःख मात्र दिने, हामी राम्रो कुरालाई मान्ने हो, हामी गर्छौँ, तर नराम्रो कुरालाई चाहिँ हटाउनु पर्यो भन्ने कुरा भयो। यसरी मेरो नातिनी दिनकै काम्ने नखाने यस्तो भयो भने हामीलाई गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि पूजा गरेर ओरेर उहाँले के के गर्नुभयो त्यो सबै कुराहरू छुट्याउने यताउता गरेर मेरो शरीरबाट नकारात्मक कुरा हटाउने भन्ने कुरा गरेर एउटा त्रिशूल जस्तो खालको एउटा उ थियो। अनि त्यसपछि मेरो शरीर ज्यानको अङ्ग अङ्ग दुख्न थाल्यो। मलाई कहिले घाँटीमा दुखे जस्तो हुन्थ्यो, त्यो त्रिशूल त्यहीँ घाँटीमा गाडिदिनुहुन्थ्यो। अनि कहिले मेरो पैताला दुखेको जस्तो हुन्थ्यो, त्यो त्रिशूल पैतालामा गाडिदिनुहुन्थ्यो। अनि कहिले काहीँ कोखामा दुखे जस्तो हुने त्यहीँ गाडिदिनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा मेरो शरीरमा बिस्तारै बिस्तारै आराम हुन थाल्यो। अनि त्यसपछि उहाँले बुटी बाँधिदिनु भयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँको नातिनीको शिरमा पाथिभरा माताको बास छ, हजुरले मान्नुहोस्, राम्रो हुन्छ, ऊ कन्या केटी हो, उसले पहिलादेखि नै यसरी पूजापाठ गर्ने गरेको रहेछ, उसलाई एकदम राम्रो हुन्छ, हामीले चाहेर पनि नदिन सक्ने कुरा उसले पाएको छ, हामीले कसैलाई यो कुरा भओस् न भन्दा पनि हुँदैन कसैको त, तपाईँको नातिनीले आफैले पाएको कुरा हो, तपाईँहरूले मान्नुपर्छ, दैव सबैले पाउँदैन सिरैमा, उसको एकदम राम्रो छ, शिरमै बसेको छ भन्नुभयो। अनि त्यसपछि ल ठिक छ, हामी मान्ने, यसलाई कसरी चाहिँ उ गर्न सकिन्छ त, अब यदि दैविक शक्तिले नै नकारात्मक शक्तिलाई अगाडि बढाउँछ भनेदेखि किन उ गर्ने हामीले भन्ने कुरा गर्नुभयो। अनि ल ठिक छ, यस्तो यस्तो गर्नुपर्छ, यसरी मन्दिर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो बेला हाम्रो आर्थिक स्थिति कमजोर थियो। अब अहिलेको जस्तो खाना लाउन पनि राम्रोसँग नहुने खालको स्थिति भनौँ न। अब गाउँघरमा मेलापात गरेर घाँस दाउरा गरेर हुर्केको खाएको मान्छे सहर आएर भने जति खर्च लाएर हामीले उपचार गर्न सकेनौँ।
त्यसपछि मेरो शिरमा भएको देवतालाई हामीले मान्न सकेनौँ भनौँ राम्रोसँग, तर नकारात्मक कुरालाई टाढा लाने भन्ने कुरा उ भयो। अनि त्यसपछि त्यहाँ मेरो फुपू बस्नुहुन्थ्यो। म 6 महिना होइन, लगभग 2 महिना जति म फुपूकोमा बसेँ। अनि त्यो बेलामा म एकदम एकोहोरो हुने खालको व्यवहार भएको थियो मेरो। अनि अब एकोहोरो हुने, अनि त्यसपछि कसैले कता कता हराएको जस्तो हुने, त्यस्तो खालको हुन्थ्यो मेरो व्यवहार। अनि त्यसपछि मेरो घरमा हजुरआमा एक्लै हुनुहुन्थ्यो। अनि त्यसपछि अब निको भएको भए नानी पठाइदे, मलाई साथी हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हजुरबाले ल नानी घर पठाउने भन्नुभयो। अनि हजुरबाहरू घर आउनुहुन्थ्यो, फुपूले पनि ल घर जाऊ तिमी भन्नुभयो। अनि त्यसपछि म घर गएँ। घर जाने बेलामा पनि म जान त मलाई बनेपासम्म बाबाले छोडिदिनु भएको थियो, तर बनेपा पुगेपछि म फेरि एकोहोरो हुन थालेँ। अनि मलाई बाबाले के भन्नुभयो भने बिचमा गाह्रो भयो भनेदेखि मलाई फोन गर्नु, म आउँछु, नभए यति धेरै मान्छेहरू छन्, गाह्रो भयो भने अरूलाई नि भन, अनि घर चाहिँ जाऊ, म जान भ्याउँदिनँ अहिले भन्नुभयो। हस् भने, तर म आधी बाटोसम्म म घर कुन बेला पुगेँ मलाई थाहा थिएन।
तपाईँलाई होसै छैन केही पनि?
हजुर, मलाई केही होसै छैन, म एकदम बेहोसमा छु। म घर पुगेछु। अनि घर पुगेपछि फेरि काम्न थालेँ म। फेरि दिन रात त्यस्तै गरी काम्ने, त्यसरी नै मान्छे कुट्ने, त्यसरी नै कोही कतै केही छाया देखे जस्तो, केहीले तर्साए जस्तो गर्ने, रातभरि दिउँसभरि एकदम पागल जस्तो हुने, काम्ने, एकदम धेरै गाह्रो हुन थाल्यो मलाई फेरि। त्यसपछि मेरो चाहिँ एकजना आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब नानीलाई नै क्रिस्चियन बनाउनु पर्छ, त्यसपछि बल्ल ठिक हुन्छ, यो यस्तो शैतानहरू चाहिँ हटेर जान्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मेरो हजुरबाहरू पनि अब सबै धामी झाँक्री लाउँदा लाउँदा एकदम हद्दु हैरान भइसक्नु भएको थियो। अनि ल ठिक छ अब पठाइदिउँ भन्ने कुरा गर्नुभयो। अनि म चर्च गएँ। चर्च छिरेपछि चाहिँ म फेरि काम्न थालेँ। चर्चभरि नै म रुनी कराउनी एकदम धेरै भयो। अनि त्यसपछि फेरि म अब क्रिस्चियन बन्नुपर्छ भन्ने सोचेँ मेरो मनबाट नै। अनि फेरि म यताउता हुँदाहुँदै फेरि मलाई कम हुन थालिसकेको थियो। म 2 महिना जति, फेरि 2-3 महिना जति मलाई गाह्रो हुन छोड्यो। मलाई मात्रै नभएर हाम्रो टोलको मेरो दिदीलाई चाहिँ फेरि डिप्रेसन हो भनेर डिप्रेसनको दबाई खानिदिनु भएछ। बहिनीलाई चाहिँ छोड्यो यत्तिकै भनौँ, बहिनीलाई गाह्रो भएन। अनि त्यसपछि म क्रिस्चियन हुन थालेँ। अनि त्यसपछि 2-3 महिना मलाई गाह्रो भएन।
हजुर।
त्यसपछि मेरो आफ्नै पारिवारिक केही समस्याहरू आइपऱ्यो त्यस बिचमा। अनि म काठमाडौँ आउनुपर्ने भयो, गाउँ छोडेर म काठमाडौँ बस्नुपर्ने स्थिति आयो, काठमाडौँ पढ्नुपर्ने बेला आयो। त्यति बेलासम्म मेरो दोस्रो परीक्षा सुरु हुने बेला हुन लागिसकेको थियो 7 कक्षाको। अनि म फेरि काठमाडौँ आएर काठमाडौँमै 7 को दोस्रो परीक्षा दिन थालेँ, पढ्न थालेँ। मलाई काठमाडौँ आएर 1 वर्ष जति फेरि मलाई गाह्रो भएन। मलाई मेरो शिरमा भगवान छ भन्ने खालको एउटा महसुस पनि थियो। त्यही माथि फेरि म क्रिस्चियन भइसकेको थिएँ। अनि मैले सोचेँ मेरो ज्यानमा केही छैन, म क्रिस्चियन हो, अब म क्रिस्चियन धर्ममा छु भन्ने भएको थियो। तर फेरि 1 वर्षसम्म म न चर्च गएँ न म मन्दिर गएँ। अनि फेरि म एकदम धर्म कर्ममा लाग्ने भएर होला मलाई एकदम भगवान्प्रति एकदम धेरै म उ थिएँ। अनि त्यसपछि म चर्च पनि जान छोडिदिएँ, चर्च पनि गाउँमा हुँदा मात्र जान्थेँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म 1 वर्षसम्म चर्च पनि गइनँ, मन्दिर पनि गइनँ, म यत्तिकै बसेँ। त्यसपछि मलाई केही गाह्रो भएन भनौँ। अनि 7 कक्षा पास गरेँ, 8 कक्षाको पनि अन्तिम अन्तिम भइसकेको थियो। अनि त्यो बेलासम्म मलाई गाह्रो भएको थिएन। अनि 8 कक्षाको पनि परीक्षा सकेँ मैले, 1 वर्ष पुरै मलाई केही पनि भएन। अनि त्यसपछि 9 कक्षा भर्ना भएको मात्रै थिएँ। 9 कक्षाको भर्ना हुने बेलामा मलाई फेरि गाह्रो हुन थाल्यो। अनि त्यसपछि मेरो मितिनी पनि, उहाँ पनि माता हुनुहुन्छ, उहाँलाई पनि एकदम दैविक शक्तिले एकदम धेरै आशिष दिनुभएको छ, एकदम धेरै हुनुहुन्छ उहाँ।
हजुर।
अनि त्यसपछि उहाँ पनि माता चढेको भन्ने कुरा भएको थियो। अनि त्यसपछि फेरि मलाई 9 कक्षामा हुँदा मलाई गाह्रो हुन थाल्यो। अनि त्यसपछि सहर आएपछि चाहिँ मेरो मम्मीले त्यसपछि मलाई गाह्रो भइसकेपछि चाहिँ उहाँ मेरो मितिनीको गुरु भाटामा नै मलाई लाने भन्ने कुरा गर्नुभयो। किनभने म चर्च गएको थिइनँ, म मन्दिर पनि गएको थिइनँ।
हजुर।
अब फेरि चर्च जानको लागि फेरि मेरो मम्मी हिन्दू हुनुहुन्थ्यो, उहाँ पनि एकदम धेरै मठ मन्दिर भगवान्प्रति एकदम आस्था राख्ने मान्छे हुनुहुन्थ्यो। अनि म गएँ।
फेरि त्यसरी नै म माताकोमा जान थालेँ, माता गुरुकोमा जान थालेँ। म त्यसरी नै काम्ने, त्यसरी नै रुने कराउने गर्न थालेँ। अनि त्यसपछि काठमाडौँ सहरको ठाउँमा अब गाउँमा जस्तो हुँदैन, अलि अप्ठ्यारै हुने, मान्छेहरूको अगाडि अलि लाज मर्दो कुरा जस्तो हुने। अनि त्यस्तो भइसकेपछि म दिनरात काम्ने, पढ्न गाह्रो हुने, त्यस्तो भएपछि अनि माताकोमा लग्यौँ। अनि उहाँले पनि के भन्नुभयो भने यस्तो यस्तो भएको रहेछ तपाईँको नानीलाई, पहिल्यै यसरी माता छ उहाँको शिरमा भनेपछि हजुरहरूले त्यो कुरालाई, नकारात्मक कुरालाई टाढा राखेर उसको मातालाई मान्नु भएको भए हुन्थ्यो, शिरमा भएको भगवान्लाई नकार्नु नभएको भए हुन्थ्यो, तपाईँहरूले कि चर्च लगेको मान्छेलाई कि चर्चमै राखिराख्नु भएको भए हुन्थ्यो, कि यता भगवान्प्रति नै राखिराख्नु भएको भए हुन्थ्यो, दुईतिर यस्तो गर्नु भएर उसलाई निकै गाह्रो भएको छ, अब मैले पनि बचाउन सक्छु सक्दिनँ थाहा छैन, तपाईँको नानीलाई एकदम गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अब के गर्ने त भन्ने कुरा भयो, घरमा सल्लाह गऱ्यौँ। अनि मम्मीले के भन्नुभयो भने जति खर्च लागे पनि लागोस्, यता र उता गर्दा गर्दा मेरो नानी एकदम ऊ भइसक्यो, अब म जति खर्च लागे पनि म बेहोर्छु, तर उसलाई निको पार्नको लागि के गर्नुपर्छ तपाईँले गरिदिनु पर्यो भन्नुभयो गुरु दिदीसँग। अनि उहाँले ल ठिक छ भन्नुभयो। अनि मैले गरेको गल्तीहरू थियो भनौँ, अब मैले मेरो शिरमा भएको भगवान्लाई नमानेर म अर्को धर्मप्रति लागेँ, मैले गल्ती गरेँ भनौँ अब त्यो बेलामा होइन, म त्यसरी लागेको थिएँ। अनि त्यसपछि मैले मेरो गल्तीको माफी माग्नको लागि म प्रत्येक बिहान नुहाउँथेँ, फेरि पूजाआजा गर्थेँ, मलाई गाह्रो पनि हुन्थ्यो। त्यसपछि पनि म राति साँझमा पनि नुहाउँथेँ, अनि फेरि त्यसरी नै पूजाआजा हुन्थ्यो मेरो रातभरि। त्यसो गरेर पूजाआजा गरेँ ओऱ्यौँ, यताउता गर्दा गर्दा अनि मलाई बिस्तारो कम हुन थाल्यो। अनि उहाँ दिदीले भन्नुभयो अब मान्नुपर्छ तपाईँले, यसरी नै मान्दै जानुहोस्, अब यसरी यताउता नगर्नुहोस्, दायाँ बायाँ नलाग्नुहोस्, तपाईँको नराम्रो कुराले तपाईँलाई छोड्दैछ, राम्रो कुराहरूले तपाईँलाई उ गर्दैछ, आशिष दिँदै हुनुहुन्छ भगवान्ले, तपाईँको प्रति ऊ हुँदैछ, भगवान्को हात छ तपाईँको शिरमा भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि त्यसरी नै उ गरेँ। अनि बिस्तारै भएपछि मेरो शरीरबाट माता पाथिभरा माताको माता बोल्न थाल्नुभयो मेरो शरीरबाट। अनि उहाँले चाहिँ के भन्नुभयो भने यस्तो यस्तो गल्ती गरेको छस् तैँले, अब यस्तो गल्ती नगरेस्, त मेरो बच्चा होस्, तैँले गल्ती गरेको छस्, म तेरो आमा हो, मैले तँलाई माफ दिनुपर्छ, बच्चाबाट गल्ती हुन्छ, ठिक छ, तेरो गल्तीको लागि मैले माफ दिएँ, तर तैँले अब मलाई नलत्याएस्, तेरो शिरमा छु म, तँलाई नकारात्मक कुराबाट टाढा राख्छु भन्ने खालको कुरा गरेर भन्दै हुनुहुन्थ्यो मलाई। अनि त्यस मेरो सुन्ने साथीहरूले मम्मीहरूले त्यसो भन्नुभयो। अनि त्यसपछि म मान्न थालेँ, नुहाई धुवाई पूजाआजा गर्न थालेँ। मलाई धुप बालेपछि मेरो शरीर काम्थ्यो, त्यो धुपबत्ती कतै बाल्यो भने मेरो शरीर आफै तरङ्ग तरङ्ग हुने, मेरो शरीरमा नयाँ कुराको ऊ भएको छ, बास भएको छ जस्तो हुने। अनि मेरो जब त्यो शिरमा भगवान् आइसक्नु भएपछि मलाई एकदम शरीर अर्कै फिल हुने त्यस्तो भएको थियो। अनि त्यसपछि मैले भगवान् मान्न थालेँ। अनि त्यसपछि उहाँ माता दिदीले के भन्नुभयो भने एकचोटि चाहिँ मन्दिर जानुपर्छ, एकचोटि मन्दिर जानुपर्छ, भेट्नुपर्छ, आफ्नो आमालाई भेट्नुपर्छ तपाईँले जसरी भए नि भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म गएँ ताप्लेजुङ चाहिँ म जान सकिनँ, म अहिले पनि गइसकेको छैन। मैले मेरो मातालाई भनेको छु, म जब म आफ्नो खुट्टामा आफै टेक्न सक्छु त्यसपछि मात्र म आउनेछु भनेको छु। उहाँले पनि म माथि कृपा गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ भन्ने आश पनि गरेको छु। अनि त्यसपछि म यो लेलेमा रहेको पाथिभरा माता हुनुहुन्छ, भर्खर भर्खरै बनेको छ, धेरै भएको छैन, तर त्यो बेला चाहिँ बनिसकेको थियो। अनि त्यो बेला भर्खर भर्खर बनेको थियो। अनि भर्खर भर्खर यो ठाउँमा यसरी माता बनेको, यसरी मेरो नयाँ रूप त्यहाँ बसेको छ, त्यहाँ गएर भेट भन्ने कुरा भएर म काम्दाखेरि मैले त्योहरू बोलेँ नै भन्नुभयो। अनि त्यो ठाउँमा के सामान लिएर जाने, कति बेला जाने, कसरी जाने, सबै कुरा भएर म आफैले बकेँ भन्नुहुन्छ। अनि त्यसरी बकिसकेपछि मेरो माता दिदी, मेरो मम्मी, म जस्तै थुप्रै मेरो अरू माता साथीहरू, हामीहरू सबैजना गयौँ, एउटा गाडी नै रिजर्भ गरेर गयौँ। अनि भनिन्छ नि भगवान्को ठाउँमा पुग्ने बेला चाहिँ एउटा न एउटा अप्ठ्यारो चाहिँ पर्छ अरे भन्छन्। अनि जाँदा जाँदै हाम्रो गाडी बिच बाटोमा फस्यो, तर पनि हाम्रो भित्र आत्मादेखि नै त्यो ठाउँ जानुपर्छ भन्ने भएको थियो। अनि मलाई उहाँबाट पनि बोलाउनु भएको थियो जे भए पनि। अनि त्यसपछि त्यो गाडी फसिसकेको गाडी पनि हामीले निकाल्यौँ। हामी सबैजना केटी मान्छे थियौँ, यस्तै कन्या केटीहरू थियौँ, अरू आमाहरू जस्तो केटीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हामी जे होस् माता चढेकै चढेकोहरू थियौँ हामीहरू सबैजना।
हजुर।
त्यसरी नै भगवान्को कृपा भएकै भएको मान्छेहरू थियौँ हामीहरू। अनि सबैजना गाडीमा चढेर त्यो फसेको गाडी निकालेर गयौँ। त्यहाँ गएर दर्शन गऱ्यौँ। उहाँ गएपछि मेरो आँसु थामिएन रे, म रोएँ, कराएँ रे, चिच्याएँ रे। जे होस् मैले धेरै पछि मेरो छुटेको आमा भेटेछ र महसुस गरेँ भन्नुभयो। अनि त्यसरी भेट्यौँ रे, अनि बोल्यौँ ओऱ्यौँ। अनि म अहिले पनि कसैको जुठो खाँदिनँ। म पहिला पनि मलाई कसैको जुठो पऱ्यो भने मलाई गाह्रो हुन्थ्यो।
हजुर।
अनि त्यसरी गएर पूजा आजा गरेर आएपछि यहाँ आएपछि मेरो गुरु दिदीले मलाई ल तिमी अब माता बनेको छौ, यसरी तिमीले आफ्ना उ गरेको छौ, आफूमाथि आएको मातालाई मानेको छौ, यसरी नै मान्दै गर्नु भन्नुभएर आशिष स्वरूप मलाई माला दिनुभएको थियो, जपेको माला दिनुभएको थियो, थोरै थोरै मन्त्रहरू दिनुभएको थियो। मलाई आफ्नो भित्री आफूलाई चाहिने कुराहरू, मेरो आफ्नो सुरक्षाको लागि चाहिने कुराहरू उहाँले दिनुभएको थियो।
हजुर। हजुर।
अनि त्यही कुराहरू लिएर म अझैसम्म अघि बढिरहेको छु। मसँग अझै पनि ती मालाहरू, मलाई आफ्नो सुरक्षाको लागि कुराहरू त्यो सबै छ। म अझै पनि ताप्लेजुङ पुग्न सकेको चाहिँ छैन, जहाँ मेरो मेन आमा हुनुहुन्छ उहाँ चाहिँ पुग्न सकेको छैन।
हजुर।
तर पनि मैले उहाँलाई भनेको छु कि म आफूले खुट्टामा टेकेपछि आउँछु, म आफ्नो खुट्टामा टेक्न सक्ने हुनुपर्छ, म आफ्नै कमाइले आफ्नै खुबीले आउँछु त्यहाँ भनेको छु। अनि उहाँले त्यही भएर पनि मलाई अहिले केही कुनै कुराको गाह्रो भएको छैन। मलाई सन्चो भएको थुप्रै वर्ष भइसक्यो, मेरो ज्यान त्यसरी काम नछोडेको थुप्रै वर्ष भइसक्यो।
हजुर।
अनि मैले गल्ती गरिहालेँ भने पनि, कतै झुक्किएर जुठो पऱ्यो भने, कतै झुक्किएर मैले खाना नहुने कुरा खाएँ भने पनि मैले माफी माग्ने गरेको छु। अनि उहाँले बुझिदिनुहुन्छ त्यो कुरालाई, मैले अन्जानमा गरेको गल्तीहरूलाई माफ गरिदिनुहुन्छ।
हजुर।
त्यसरी नै मैले मेरो शिरमा मेरो पाथिभरा मातालाई मानेर अनि म अगाडि बढिरहेको छु। यसरी नै म एकदम अहिले चाहिँ आफू एकदम खुल्ला स्वतन्त्र छु। जे होस् मलाई कुनै पनि नकारात्मक शक्ति छैन म माथि, म एकदम सकारात्मक शक्तिले प्रभावित छु भन्ने खालको महसुस हुन्छ। आफूले एकदम धेरै आशीर्वाद पाइरहेको छु भन्ने लाग्छ।
हजुर। हवस् त रविनाजी, हाम्रो नि कामना यही नै रहोस्।
हजुर
हजुरको सुस्वास्थ्यको कामना गर्छौँ हामी।
हजुर, धन्यवाद।
र हजुरले भन्नुभयो चाहिँ सकभर छिटै तपाईँ आफ्नो खुट्टामा उभिएर ताप्लेजुङ गएर पाथिभरा माताको स्वयं आफूले दर्शन गर्न पाउनुहोस् र आफ्नो यो अनौठो भोगाई हाम्रो माझ, हाम्रो दर्शकको माझ, हाम्रो श्रोताबिनहरूको माझ राखिदिनु भएको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको यो हाम्रो नयाँ प्रयास कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला। र यदि हजुरलाई यो भिडियो मन परेको छ भने अब आउने आगामी दिनहरूमा हामी साताको बिचतिर अथवा केही दिन ग्याप राखेर यस्तै खालको भिडियोहरू अझ धेरै लिएर आउने प्रयास गर्नेछौँ। त्यसको लागि हजुरहरूको साथ र सपोर्टको हामीलाई एकदमै खाँचो रहनेछ। आजको भिडियोलाई हामी यहीँ नै अन्त्य गर्दै हजुरहरू सबैलाई शुभरात्रि भन्न चाहन्छौँ। हस् त, धन्यवाद। Thank you रविन्द्रजी।
धन्यवाद।